आज तपाईको परिवारमा, तपाईको जीवनमा तपाई आशिष ल्याउन चाहनुहुन्छ, तपाईको परिवारमा, तपाईको मण्डलीमा तपाई समृद्धि ल्याउन चाहनुहुन्छ, तपाईले परमेश्वरको आज्ञालाई पालन गर्नुहोस्। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको आनन्द र परमेश्वरको भरिपुरीमा परमेश्वरले दिनुभएको शान्ति, आनन्द र चंगाईमा आज म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अनि सम्पूर्ण बेथेल टिभी परिवारमा यो आशिषलाई घोषणा गर्न चाहन्छु कि परमेश्वरले तपाईको जीवनमा प्रतापी महिमालाई खन्याउनुहुनेछ, तपाईको परिवारमा आशिषलाई ल्याउनुहुनेछ, किनभने तपाई परमेश्वरको वचनमा, परमेश्वरको महिमाको निम्ति आफूले आफूलाई तयार पार्दै हुनुहुन्छ। अनि आजको दिनमा तपाईले थम्बनेलमै देखिसक्नु भएको छ कि हामीले शैतानको योजनालाई कसरी तोड्ने। शैतानले तपाईको अनि मेरो जीवनमा एउटा घेराबन्दी तुल्याएको हुन्छ। परमेश्वर हामीलाई जे नगर भन्नुहुन्छ, शैतान हामीलाई त्यही गर्नको लागि उक्स्याइरहन्छ। हाम्रो आफ्नो परिस्थिति बनाएर, हाम्रो स्वभावलाई चलाएर, हाम्रो वरिपरिका मानिसहरूलाई चलाएर, हाम्रो आफन्तहरूलाई चलाएर दुष्ट हामीलाई त्यही कुरामा लगेर हामीलाई त्यसले चाहिँ अन्त गर्ने कामहरू गर्दछ। मेरो प्रिय मित्र, आजको दिनमा हामी परमेश्वरको शान्तिलाई कसरी प्राप्त गर्ने, परमप्रभुको आशिषलाई हामी कसरी प्राप्त गर्ने अनि दुष्टको अधिकारलाई, त्यसका योजनालाई हामीले कसरी रद्द गर्ने, सो विषयमा हामी केही कुरालाई हेर्नेछौँ। किनभने यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। विशेष गरी हामी एउटा क्रिस्चियन जातिको निम्ति परमेश्वरले दिनुभएको महान अनुग्रह, प्रतापी परमेश्वरको अभिषेक अनि जिउँदो परमेश्वरको उपस्थितिले जब तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ अनि काम गर्दै गर्दाखेरि चाहिँ परमेश्वर हामीलाई आशिष गर्नको लागि तयार हुनुभएको छ। तर धेरैपल्ट हामी त्यो आशिष लिनको लागि, कतिपल्ट हामी त्यो कुराहरू लिनको लागि तयार हुँदैनौँ, किनभने परमेश्वरले हामीलाई बोलेका कुरा हामी विश्वास गर्दैनौँ। हामी के विश्वास गर्छौँ? आफ्नो बलमा, आफ्नो बुद्धिमा, आफ्नो शक्तिमा हामी विश्वास गर्दछौँ। मेरो प्रिय मित्रहरू, परमेश्वर तपाईँलाई बोल्नुहुन्छ त केवल तपाईँको भलाइको लागि, मेरो भलाइको लागि, मण्डलीको भलाइको लागि, सृष्टिको भलाइको निम्ति। किनभने परमेश्वर यो सृष्टिलाई यति धेरै प्रेम गर्नुहुन्छ र प्रेम गर्दै गर्दा उहाँले बताएका हरेक कुरा नै तपाईँ र मेरो जीवनको निम्ति परिवर्तन गर्ने एउटा पाटो हो मेरो प्रिय मित्र। तर कतिपल्ट यो परिवर्तन नगर्न सक्दै गर्दा, कतिपल्ट हामीले यसरी यसलाई नजिउँदै गर्दा धेरैपल्ट हामी जीवनमा लड्छौँ मेरो प्रिय मित्र। तपाईँ पनि लड्नुहुन्छ, म पनि लड्छु। तर आजको दिनमा यो चाहिँ कहाँबाट हुँदैछ त? यो चाहिँ शैतानको योजना हो। तपाईँले यो परिधिमा पार्ने, यो परिस्थितिमा पार्ने को हो? यो शैतान हो। अनि यसलाई हामीले कसरी जित्ने, यसको योजनालाई हामीले कसरी तोड्ने, यसको योजनालाई हामीले कसरी थाहा पाउने, आजको दिनमा हामी त्यो विषय अन्तर्गत हेर्नेछौँ। आजको दिनमा धर्मशास्त्र बाइबल खण्डमा प्रस्थानको पुस्तक 16 अध्याय जसको 23 देखि 29 सम्मको खण्डलाई हामी हेर्नेछौँ अनि यहाँबाट पाएका केही आशिषहरूलाई तपाईँ र मेरो जीवनमा हामी घोषणा गर्नेछौँ। वास्तवमा परमेश्वरको चाहना के हो अनि तपाईँ र मेरो चाहना के हो अनि शैतानको चाहना के हो, सो कुरालाई हामी बुझ्नेछौँ। धेरैपल्ट मानव जाति आशिषको मूलभित्र जोडिँदै गर्दा पनि ऊ भागी जान्छ, ऊ शान्तिभित्र जोडिँदै गर्दा पनि ऊ भागी जान्छ। किन त्यस्तो हुन्छ, आज हामी यो खण्डमा हेर्नेछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ प्रस्थान 16 अध्याय जसको 23 देखि 29। तब तिनले तिनीहरूलाई भने, परमप्रभुले अराउनु भएको कुरा यही हो, भोलि विश्राम दिन हो, परमप्रभुको निम्ति एक पवित्र शबत हो। जे पकाउनु छ सो पकाऊ र जे उमाल्नु छ सो उमाल, जति उब्रिन्छ त्यो आफ्नो निम्ति बिहानसम्मै राख। मोसाले आज्ञा गरे झैँ त्यो तिनीहरूले बिहानसम्मै छोडिराखे, त्यो गनाएन र त्यसमा कुनै किरा पनि लागेन। तब मोसाले भने, त्यो आज खाऊ, किनकि आज परमप्रभुको निम्ति शबात हो। आज त्यो तिमीहरूले भूमिमा पाउने छैनौ। 6 दिनसम्म तिमीहरूले त्यो बटुल, तर सातौं दिन शबात हो र त्यसमा त्यो केही हुने छैन। तरै पनि सातौं दिनमा तिमीहरूमध्ये कतिजना त्यो बटुल्न गए, तर केही पनि पाएनन्। 28 तब परमप्रभुले मोसालाई भन्नुभयो, कहिलेसम्म तिमीहरू मेरो आज्ञा र मेरा आदेशहरू मान्नलाई अस्वीकार गर्छौ? याद राख कि परमप्रभुले तिमीहरूलाई शबात दिनुभएको छ। यसकारण परमप्रभुले तिमीहरूको निम्ति छैठौं दिनमा 2 दिनको भोजन जुटाउनुहुनेछ र सातौं दिनमा तिमीहरू हरेक जहाँ त्यो छौ त्यही नै बसिरहनु, किनकि कुनै पनि मानिसले आफ्नो डेराबाट बाहिर नजाओस्। 30 यसकारण मानिसहरूले सातौं दिनमा विश्राम गरे। आमेन।
परमप्रभुको यो वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्राको आशिष दिनुभएको होस्। अनि आजको दिनमा चाहिँ मानवीय बुद्धिबाट कसरी माथि निस्कने र स्वर्गीय बुद्धिभित्र कसरी प्रवेश गर्ने सो कुरालाई हामी हेर्नेछौँ। आजको दिनमा यही वचन खण्ड परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ प्रतिज्ञा स्वरूप, आशिष स्वरूप। अनि यही वचनलाई शैतानले कसरी तोड्न खोज्छ आजको दिनमा हामी त्यो कुरालाई हेर्नेछौँ। यहाँनिर चाहिँ विश्राम दिनको घटना, इसरायलीहरू जब मिश्र देशको दासत्वबाट निस्के उनीहरू उजाड स्थानमा थिए अनि परमेश्वरले उनीहरूलाई स्वर्गबाट मन्न वर्षाउनुहुन्थ्यो। अनि मन्न चाहिँ यस्तो गुणले भरिएको थियो, त्यो चाहिँ परमेश्वरले हरेक दिन नै इसरायलीहरूलाई ताजा दिनुहुन्थ्यो। अनि कुनै पनि मानिसले आज मन्न बटुलेर त्यसलाई राखेर भोलि खान्छु भन्यो भने त्यो मन्न गनाउने अनि किरा पर्ने हुन्थ्यो। त्यति डरलाग्दो प्रकारले त्यहाँनिर त्यसको चाहिँ बनावटलाई गरिएको हामी पाउँदछौँ। आज टिपिएको मन्न भोलिसम्म राख्न मिल्दैन थियो। परमेश्वरले भन्नुभएको छ तिमीहरूलाई म हरेक दिनको मन्न हरेक दिनै जुटाउँछु भनिकन उहाँले बोल्दै गर्नुभएको छ। आइतबारदेखि उहाँले शुक्रबारसम्म दैनिकी त्यहाँनिर मन्नलाई जुटाउँदै गर्ने कुरालाई परमेश्वरले यहाँनिर बोल्नुहुन्छ। र सातौं दिन चाहिँ तिमीहरूको निम्ति विश्राम दिन हो। त्यसकारण शुक्रबार बेलुका सातौं दिनमा चाहिँ, छैठौं दिनमा चाहिँ जब तिमीले कुनै पनि मन्नलाई बटुल्छौ भने त्यसलाई चाहिँ पकाउनु पर्छ या उबाल्नु पर्छ। जसो गरी तिमीलाई खानुपर्छ त्यसलाई खाऊ अनि त्यसलाई जति बाँकी रहन्छ त्यसलाई त्यसै राख अनि भोलि तिम्रो निम्ति त्यो खाना हुन्छ। अनि त्यो चाहिँ गनाउने छैन। हेर्नुहोस् है मेरो प्रिय मित्र, मन्नको गुण चाहिँ कस्तो थियो त भन्दा आज टिपेर आजै खानुपर्ने थियो, तर जब छैठौँ दिन हुन्छ, छैठौँ दिनमा चाहिँ त्यही मन्ना आज टिपेर भोलि खानलाई पनि लायक रहन्थ्यो। यो चाहिँ के कारण हुँदै थियो त भन्दा चाहिँ परमेश्वरको आज्ञा। अनि परमेश्वरले इसरायलीलाई बोल्नुभएको, बाइबलमा दिनुभएको प्रतिज्ञा चाहिँ के त भन्दा तिमीहरूले सातौं दिनमा चाहिँ विश्राम गर्नु, तिमीले सातौं दिनलाई चाहिँ विश्रामको रूपमा मान्नु, तिमीले सातौं दिनलाई चाहिँ परमेश्वरको आज्ञाको रूपमा मान्नु भनिकन परमेश्वरले आज्ञा गर्नुभयो। त्यसकारण परमेश्वरले सातौं दिनको लागि भनिकन आराम गर्नको लागि, आराधना गर्नको लागि, महिमा गर्नको लागि, प्रशंसा गर्नको लागि परमेश्वरले छुट्याउनु भयो। तर धेरैपल्ट मानिसहरूले त्यसो गरेनन्। यहाँनिर बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर हामी के पाउँछौँ त भन्दा उनीहरू छैठौँ दिन पनि उनीहरूले त्यसलाई बटुले अनि सातौँ दिनमा पनि त्यहाँनिर धेरै मानिसहरू चाहिँ त्यो बटुल्नलाई गएको हामी देख्न पाउँदछौँ। जब तपाईँ 26 र 27 हेर्नुहुन्छ तब मोसाले त्यो आज खाओ, किनभने आज परमप्रभुको निम्ति सबात हो, आज त्यो तिमीहरूको भूमिमा पाउने छैनौ। 6 दिनसम्म तिमीहरूले त्यो बटुल्छन्, तर सातौँ दिन सबात हो, त्यसमा के पनि हुने छैन। 27 तर पनि सातौँ दिनमा मानिसहरूमध्ये कतिजना त्यो बटुल्न गए र के पनि पाएनन् भनेर लेखेको छ। हेर्नुहोस् है, सबैजना चाहिँ गएनन्, धेरै मानिसले चाहिँ यो कुरालाई विश्वास गरे। ए मोसाले बोल्नु भएको छ अनि मोसासँग चाहिँ परमेश्वर बोल्नुहुन्छ, हामीलाई हिजो जे बटुलेका छौँ आज त्यही खानुपर्छ, आज पाइँदैन, मन्न पाइँदैन, भूमिमा मन्न भेटिँदैन भने उनीहरू बसे, उनीहरूले आज्ञाकारी भए, उनीहरू बसे। तर कतिजना यस्ता मानिसहरू थिए, उनीहरू चाहिँ सातौँ दिनमा पनि मन्न बटुल्नलाई गए। थाहा छैन के भयो, उसको परिवारमा अपुग भएको थियो अथवा उसको हृदयमा अपुग भएको थियो। किनभने बाइबल धर्मशास्त्रले भनेको छ जब यो मन्न चाहिँ यस्तो गुणले भरिएको थियो, यसले यति धेरै बटुल्नेलाई पनि त्यो कहिले बढी भएन अनि यति बटुल्नेलाई पनि त्यो कहिले कम भएन भनेर बाइबलले भन्छ। भन्नुको मतलब मन्नको गुण नै एउटा परिवारलाई पुग्दो चाहिँ हुन्थ्यो। हे आज तपाईँले बेलुका चाहिँ यति मात्र राख्नुभयो भने नि भोलि बिहान त्यो सम्पूर्ण परिवारलाई त्यो पुग्थ्यो, टन्न हुन्थ्यो। अनि त्यसलाई चाहिँ तपाईँले धेरै टिप्नु भयो भने नि त्यो एकै दिनमा त्यो खाइसकिन्थ्यो। अनि यस्तो गुणले भरिएको यो मन्न किन परमेश्वरले दिनुभयो त भन्दा नि इसरायलीहरूको खाँचो परमेश्वरले पुरा गर्दै हुनुहुन्थ्यो। इसरायलीहरूलाई भोकमा, प्यासमा अनि अनिदो कहिले पनि परमेश्वरले छोड्नु भएन। उहाँको इच्छा र योजना चाहिँ यही नै थियो कि मैले सृष्टि गरेको जाति, मैले चुनेको जाति, उनीहरूको सबै खाँचो पुरा होस्, उनीहरूको सबै अवस्थामा परमेश्वरको सहायता रहोस्, उनीहरूको चाहना परमेश्वरको चाहना थियो। तर इसरायलीले यो कुरा बुझ्दैन। आजको दिनमा पनि र हिजोको दिनमा पनि जब परमेश्वरले भन्नुभयो सातौँ दिन चाहिँ विश्राम दिन हो, तिमीलाई यसले आशिष स्वरूप मान्नु भनिकन परमेश्वरले आज्ञा गर्नुभयो, तर कतिपय इसरायलीहरू सातौँ दिनमा पनि मन्न बटुल्नलाई बाहिर भूमिमा निस्किए भनेर लेखेको छ। जब उनीहरू त्यो गरे त्यहाँनिर परमप्रभुले चाहिँ भन्नुभएको एउटा महत्त्वपूर्ण कुरा 28 पद, जब परमप्रभुले मोसालाई भन्नुभयो कहिलेसम्म तिमीहरू मेरो आज्ञा र आदेशहरू मान्नलाई अस्वीकार गर्नेछौ। हेर्नुहोस् है त, वास्तवमै आजको दिनमा अथवा त्यो दिनमा हुँदै गरेको कुरा चाहिँ के थियो भन्दा शैतान इसरायलीहरूलाई यो कुरामा बहकाउँदै थियो, हामी तैँले कसरी परमेश्वरको आज्ञालाई इन्कार गर्ने, कसरी एउटा मानिसले परमेश्वरको व्यवस्थालाई, विधिलाई इन्कार गर्न सक्छ। सो कुरा परमेश्वरले तपाईँको अनि मेरो जीवनमा दिँदै हुनुहुन्थ्यो। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँले आफ्नो जीवनमा यो कुरालाई विचार गर्नुहोस्। आज हामी सब प्रायः जस्तो धेरै मानिसहरू जब साप्ताहिक सङ्गति हुन्छ, शनिबारको सङ्गति हुन्छ, कति देशमा आइतबारको सङ्गति हुन्छ, तपाईँहरू अनलाइनमा भएको कारण तपाईँको ठाउँमा अरू छुट्टै दिनमा सङ्गति हुनसक्छ। तर धेरैपल्ट मानिसलाई के हुन्छ, यही छैठौँ दिनसम्म त हामी काम गर्छौँ गर्छौँ, फेरि सातौँ दिनमा पनि हामीलाई अझै धेरै प्रशस्तताको लागि, ओटीको लागि भनौँ अथवा आफ्नै रमाइलोको लागि, आफ्नै एउटा विभिन्न प्रकारको कामको लागि हामी फेरि पनि सातौँ दिनलाई पनि मन्न बटुल्नलाई जान्छौँ। अनि यो चाहिँ के त भन्दा चाहिँ शैतानको योजना हो मेरो प्रिय मित्र। बाइबल धर्मशास्त्रले तपाईँलाई भनेको छ, यदि तपाईँले परमेश्वरको सबातलाई पालन गर्नुहुन्छ भनेदेखि त परमेश्वरले तपाईँलाई परमेश्वरको आज्ञाकारिताको जीवनमा तपाईँ जिउन चाहनुहुन्छ भनेदेखि बाइबल धर्मशास्त्रले चाहिँ हामीलाई के भन्छ त भन्दा 6 दिनसम्म तिमीले त्यो बटुल्नु र सातौँ दिन सबात हो, त्योमा तिमीले केही पनि पाउने छैनौ। तरै पनि सातौँ दिनमा तिमीहरूमध्ये कतिजना त्यो बटुल्न गए र के पनि पाएनन्। धेरैपल्ट मानिसहरू चाहिँ छैठौँ दिनमा पनि बटुल्छन् अनि सातौँ दिनको लागि पनि उनीहरू बटुल्नलाई जान्छन्। उनीहरू मण्डलीमा आउँदैनन्, प्रार्थनामा बस्दैनन्, आराधनामा बस्दैनन्, सङ्गतिमा बस्दैनन् अनि उनीहरू परमेश्वरको आज्ञाकारी जीवन जिउँदैनन्। मेरो प्रिय मित्र, आजको दिनमा यो कहाँबाट हुँदैछ? यो चाहिँ शैतानले तपाईँ र मेरो जीवनमा हाल्न खोजेको बाधा हो। परमेश्वरले हामीलाई 6 दिन काम गर्ने मौका दिनुभएको छ अनि छैठौँ दिनमा चाहिँ दोब्बर आशिष दिने पनि प्रभुले प्रतिज्ञा गर्नुभएको छ। तब कुनै पनि व्यक्तिलाई सातौँ दिनको निम्ति खाँचो र अभाव बनाउने परमेश्वरको प्रतिज्ञा छैन, परमेश्वरको योजना छैन। तर परमेश्वरको योजना चाहिँ यही छ, छैठौँ दिनमा नै परमेश्वरले सातौँ दिनको लागि पनि जुटाउनुहुन्छ। छैठौँ दिनमा चाहिँ परमेश्वरले 2 गुणा बढी गरिकन दिने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। तर आजको दिन हामीलाई के हुन्छ, हाम्रो आफ्नै शरीर अनि शरीरको परिस्थितिले हामीलाई सातौँ दिनको लागि पनि हामीलाई कामको निम्ति तयार गर्छ मेरो प्रिय मित्र। अनि काम गर्नु पाप हो मैले भन्न खोजेको होइन, काम गर्नु गल्ती हो मैले भन्न खोजेको होइन। तर तपाईँको जीवनमा जब तपाईँ परमेश्वरको आज्ञाकारितालाई निभाउनुहुन्छ भने, तपाईँको जीवनमा तपाईँ परमेश्वरको महिमामा जिउन चाहनुहुन्छ भने, तपाईँ प्रतापी अभिषेकभित्र छिर्न चाहनुहुन्छ भनेदेखि बाइबलमा धर्मशास्त्र चाहिँ सातौँ दिन तपाईँलाई आज्ञा अनि प्रतिज्ञाको स्वरूप खडा गरिएको। यसको अर्थ यो होइन हामी त यहुदीहरू होइनौँ, हामी इजरायलीहरू होइनौँ, हामीलाई त परमेश्वरले दिनुभएको समय छ। हामी सातौँ दिनमा हामीले काम पनि गर्नुपर्छ, किनभने हाम्रो ड्युटी, मेरो प्रिय मित्र, हामीले गर्नुपर्छ। तर तपाईँको निम्ति बाइबल धर्मशास्त्रले दिएको एउटा महत्त्वपूर्ण आज्ञा चाहिँ 6 दिन तपाईँले काम गर्नुहोस् अनि सातौँ दिनलाई चाहिँ विश्राम मनाउनुहोस्। 6 दिन तपाईँ आफ्नो निम्ति भनिकन जिउनुहोस्, सातौँ दिनमा चाहिँ तपाईँ परमेश्वरको वेदीमा तपाईँ जानुहोस्। अनि आजको दिनमा अनि हामी धेरै मानिसलाई चाहिँ परमेश्वरको वेदीमा उक्लनबाट रोक्छ, हामीलाई परमेश्वरको उपस्थितिमा जानबाट रोक्छ। सातौँ दिन नै हाम्रो निम्ति झनै धेरै महत्त्वपूर्ण कामहरू जुट्याउँछ, सातौँ दिन नै हाम्रो यस्ता यस्ता परिस्थितिहरू बनिकन आउँछ। अनि आज विचार गरेर हेर्नुभएको होला, यदि तपाईँले सातौँ दिनमा गरेको कामले तपाईँको जीवनमा कहिले पनि आशिष ल्याएको हुँदैन, सातौँ दिनमा गरेको कार्यले कहिले पनि तपाईँको जीवनमा शान्ति ल्याएको हुँदैन मेरो प्रिय मित्र। किनभने सातौँ दिन चाहिँ परमेश्वरको दिन हो, सातौँ दिन चाहिँ परमेश्वरको निम्ति छुट्याएको समय हो, सातौँ दिन चाहिँ परमेश्वरको निम्ति गरिएको एउटा बाचाको कुराहरूलाई हो, जुन कुराको निम्ति परमेश्वरले यहाँनिर 29मा अनि 28मा अनि 29मा गएर तपाईँले हेर्नुभयो भने यहाँ प्रष्ट लेखिएको छ। 28ले भन्छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, कहिलेसम्म तिमीहरू मेरो आज्ञा र मेरो आदेशहरू मान्नलाई अस्वीकार गर्नेछौ भन्नुहुन्छ। भन्नुको अर्थ सातौँ दिनमा जब हामी परमेश्वरलाई दिनुपर्ने समय हामी परमेश्वरलाई दिँदैनौँ, परमेश्वरकोमा जानुपर्ने ठाउँमा हामी परमेश्वरकोमा जाँदैनौँ भनेदेखि चाहिँ हामीले परमेश्वरका आदेशहरूलाई अस्वीकार गरेको हुँदो रहेछ। अनि यो चाहिँ कहाँबाट हुन्छ? यो चाहिँ शैतानको योजना हो मेरो प्रिय मित्र। शैतानले तपाईँ र मलाई परमेश्वरको आदेश अस्वीकार गर्नलाई, परमेश्वरको योजना अस्वीकार गर्नलाई, परमेश्वरको शिक्षा अस्वीकार गर्नलाई उसले हामीलाई उक्साइरहन्छ, उक्साइरहन्छ। किन त भन्दा 29ले त हामीलाई प्रश्न भनेको छ, याद राख कि परमप्रभुले तिमीहरूलाई सबात दिनुभएको छ, यसकारण परमप्रभुले तिमीहरूको निम्ति छैठौँ दिनमा 2 दिनको भोजन दिनुहुनेछ र सातौँ दिनमा तिमीहरू हरेक जहाँ छौ त्यही नै बसिरहनु, कुनै पनि मानिस आफ्नो डेराबाट बाहिर नजाओस् भनेर लेखेको छ। अनि यो चाहिँ मैले बोलेको कुराहरू होइन मेरो प्रिय मित्र। हुन त आफ्नो मानिसको आफ्नै विचार र आफ्नै योजना होला, हरेक मण्डलीको आफ्नै उद्देश्य र आफ्नै विचार होला मेरो प्रिय मित्र। अनि बाइबलले बताएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दा नि सातौँ दिनलाई तपाईँले विश्राम स्वरूप मान्नुपर्छ। यो तपाईँको शरीरको लागि पनि असल हो, तपाईँको आत्माको लागि पनि असल हो, अनि यो परमेश्वरको आज्ञा पनि हो। यदि तपाईँ सक्नुहुन्छ भनेदेखि सातौँ दिनलाई तपाईँले विश्रामको रूपमा, परमेश्वरको महिमाको रूपमा, परमेश्वरसँग शान्ति र सम्बन्धको रूपमा, आफ्नो परिवारहरू एक भइकन परमेश्वरमा आराधना गर्ने, परमेश्वरमा प्रार्थना गर्ने, परमेश्वरमा प्रशंसा गर्ने दिन तपाईँले बनाउनु भयो भने मेरो प्रिय मित्र, यसले तपाईँको जीवनलाई साँच्चै नै आशिषभित्र लानेछ। किनभने तपाईँले मानिसको आदेशलाई मानेको होइन, तपाईँले संसारको आदेशलाई मानेको होइन, तपाईँले चाहिँ स्वर्गको आदेशलाई मान्दै हुनुहुन्छ। अनि जसले स्वर्गको आदेशलाई मान्छ नि मेरो प्रिय मित्र, त्यसले साँच्चै नै अनन्ततालाई भेट्छ, त्यसले साँच्चै नै आशिषलाई भेट्छ, त्यसले नै सर्वदा भनिएको महान परमेश्वरको शक्तिलाई भेट्छ। अनि आजको दिनमा तपाईँ र मेरो जीवनमा शैतानको योजनामध्ये एउटा योजना चाहिँ सबात दिनलाई तोडिदिनु हो। सबात दिनको दिनमा हामी झनै धेरै डबल पाउँछौँ, डबल ओटी पाउँछ भनिकन धेरैपल्ट हामी गइरहेका हुन्छौँ। कतिवटा यस्ता मानिसहरू पनि मैले देखेको छु, नगई पनि हुँदैन, किनभने अफिसको रुलै त्यस्तो हुन्छ। अनि यो रुलमै तपाईँ परमेश्वर जान्नुहुन्छ मेरो प्रिय मित्र, तपाईँको परिस्थिति परमेश्वर जान्नुहुन्छ। मैले भनेको तपाईँ आज फेरि तपाईँलाई अब श्राप पर्छ भनेर मैले तपाईँलाई श्राप घोषणा गर्न खोजेको होइन, तर यदि तपाईँ सक्नुहुन्छ, तपाईँ त्यो दिनमा तपाईँले छुट्टी लिन सक्नुहुन्छ, त्यो दिन तपाईँ अरू ठाउँमा जानुभन्दा चर्च आउनुभन्दा तपाईँ अरू अरू ठाउँमा जानको लागि तयार हुँदै हुनुहुन्छ भने तपाईँले यसलाई विचार गर्नुहोस्, किनभने यसले तपाईँको जीवनमा आशिष ल्याउँदैन, यसले तपाईँको परिस्थितिहरूलाई बदल्दैन। तर यदि तपाईँको जीवन र तपाईँको परिस्थितिलाई बदल्ने हो भने तपाईँले सबात दिनलाई पवित्र रूपमा मान्नुपर्छ। अनि आज तपाईँ चर्चमा आउनुहुन्छ, आराधना गर्नुहुन्छ, सङ्गति गर्नुहुन्छ, अनि फेरि तपाईँ आफ्नो घरमा जानुहुन्छ, आफ्नो परिवारसँग रमाहट गर्नुहुन्छ, परिवारसँग बसिकन त्यो दिनलाई तपाईँले के हुन्छ एक दुस्रासँग रमाइलो गर्नुहुन्छ, आनन्द र शान्तिसँग बस्नुहुन्छ मेरो प्रिय मित्र, किनभने परमेश्वरले खडा गर्नुभएको यसैको लागि हो। आजको दिनमा तपाईँ के सुन्नु बुझ्नुहुन्छ, म के बुझ्छुले फरक पर्दैन, मानिसले के बुझ्छ र मानिसले के बुझ्दैनले फरक पार्दैन। तर परमप्रभुको वचनले चाहिँ हामीले दिएको कुरा चाहिँ के त भन्दा हामीले परमेश्वरको महिमा गर्नु नै पर्छ, हामी परमेश्वरको राज्यमा खडा हुनु नै पर्छ। चाहे परिस्थिति जस्तै सुकै होस्, अवस्था जस्तै सुकै होस्, त्यो भरिमा तपाईँ यदि परमेश्वरको राज्यमा जानुभयो भने बाइबलले भन्छ अरू दिन तपाईँले रातमा खाएको मन्ना बिहानसम्म राख्नुभयो भने त्यो गनाउँथ्यो, किरा पर्थ्यो। तर शुक्रबारको दिन त्यस्तो हुँदैन थियो। शनिबार शुक्रबारको साँझमा जे जति उब्रिन्थ्यो त्यो शनिबारको लागि तपाईँले छुट्याउन सक्नुहुन्थ्यो, अनि त्यसमा गनाउँदैन पनि थियो, त्यसमा किरा पनि पर्दैन थियो। मेरो प्रिय मित्र, जीवनको परिस्थितिमा परमेश्वरले दिने आशिष चाहिँ यस्तो हुन्छ, जब तपाईँ परमप्रभुको निम्ति भनिकन समय छुट्याउनुहुन्छ, जब तपाईँ परमेश्वरको निम्ति भनिकन आफूले आफूलाई छुट्याउनुहुन्छ, तपाईँको जीवनमा कहिले पनि मेरो प्रिय मित्र अभाव अनि घटी अनि समस्याको बाटो भएर जानुहुन्न। तपाईँको जीवनमा भएका कुराहरू गनाउँदैन, तपाईँको जीवनमा भएका कुराहरूमा किरा पर्दैन, किनभने परमेश्वरले तपाईँलाई छैठौँ दिनमा चाहिँ 2 दिनको हिस्सा दिन्छु भनिकन प्रतिज्ञा गर्नुभएको छ। यदि तपाईँ छैठौँ दिनमा नै 2 दिनको हिस्सा पाउन चाहनुहुन्छ भने सातौँ दिनलाई तपाईँले पवित्र मान्नुपर्ने हुन्छ, सातौँ दिनलाई तपाईँले परमेश्वरको निम्ति विश्राम दिन मान्नुपर्ने हुन्छ, सातौँ दिन चाहिँ तपाईँले परमेश्वरको निम्ति छुट्याउनु पर्ने हुन्छ। होइन भनेदेखि सातौँ दिन पनि तपाईँको आफ्नो काम छँदैछ, तपाईँको आफ्नो मेहनत छँदैछ, तपाईँको आफ्नो व्यवसाय छँदैछ मेरो प्रिय मित्र। तर के त्यो व्यवसायमा आशिष पाउनु भएको छ? एकचोटि आफूले आफूलाई विचार गरेर हेर्नुहोस्। सातौँ दिन तपाईँले जुन जुन सातौँ दिनलाई तपाईँले है व्यवसायको निम्ति अनि विभिन्न प्रकारको भ्रमणको निम्ति, विभिन्न प्रकारको अरू आफ्नै पाटोहरूको लागि तपाईँले चलाउनु भयो, के विचार गरेर हेर्नुहोस् त, के त्यो दिनमा तपाईँले शान्ति पाउनुभयो, के त्यसमा तपाईँले समृद्धि पाउनुभयो, के त्यसबाट तपाईँले वृद्धि पाउनुभयो, कि त्यसमा तपाईँको जीवनमा घाटै भएको छ? कुनै बिमारीले तपाईँ र मेरो जीवनमा, कुनै पनि हानिले तपाईँ र मेरो जीवनमा काम गर्दैछ भने यो चाहिँ दुष्टबाटको योजना हो मेरो प्रिय मित्र। अनि यो योजनालाई सफल हुन नदिनको लागि तपाईँले आफ्नो जीवनमा परमेश्वरको आज्ञा स्वरूप दिएको सातौँ दिनलाई, विश्राम दिनलाई परमेश्वरको महिमामा तयार गर्नुहोस्। आज तपाईँको परिवारमा, तपाईँको जीवनमा तपाईँ आशिष ल्याउन चाहनुहुन्छ, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा तपाईँ समृद्धि ल्याउन चाहनुहुन्छ, तपाईँले परमेश्वरको आज्ञालाई पालन गर्नुहोस्। किन त भन्दा हामीले हेऱ्यौँ प्रस्थान 16:28 गएर हामीले हेरिसकेका छौँ। तब परमप्रभुले मोशालाई भन्नुभयो, कहिलेसम्म तिमीहरू मेरा आज्ञा र आदेशहरू मान्नलाई अस्वीकार गर्छौ? धेरैपल्ट यो बुझाइले गर्दा हामी 21औँ शताब्दीमा छौँ भन्ने बुझाइ आउँछ होला मेरो प्रिय मित्र। हामी समृद्धिको बेलामा छौँ, 21औँ शताब्दीमा छौँ, व्यस्त समयमा छौँ। यो व्यस्ततालाई परमेश्वर बुझ्नुहुन्छ। कतिजना व्यक्तिहरूको हृदयलाई परमेश्वर बुझ्नुहुन्छ। अनि तपाईँले जे कुरालाई बहाना बनाउँदै हुनुहुन्छ त्यो पनि परमेश्वरलाई थाहा छ। म जे कुरालाई बहाना बनाउँदैछु त्यो पनि परमेश्वरलाई थाहा छ। हाम्रो परमेश्वर नि हृदयका कुरा बुझ्ने परमेश्वर हुनुहुन्छ, हरेक योजनालाई जान्ने परमेश्वर हुनुहुन्छ, हरेक परिस्थितिलाई बुझ्ने परमेश्वर हुनुभएको कारण नि अब कहाँ के गर्नुपर्ने र के हुनुपर्ने उहाँलाई कसैले पनि छक्क्याउन सक्दैन। हो, तपाईँ वास्तवमै त्यही परिस्थितिमा पर्नु भएको छ, परमप्रभु बुझ्नुहुन्छ, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। तर तपाईँ यदि त्यो परिस्थितिमा हुनुहुन्न र पनि तपाईँ त्यो परिस्थिति खडा गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो पनि परमेश्वरले बुझ्नुहुन्छ। अनि बाइबल धर्मशास्त्रले भन्छ आजको दिन शैतानले तपाईँ र मेरो जीवनमा बनाएको योजना चाहिँ के त भन्दा उहाँको आज्ञा, उहाँको आदेश र उहाँको विधिलाई रद्द गर्नु हो। उहाँले बोल्दै गरेको वचनलाई इन्कार गरिकन उहाँको विरुद्धमा जिउनु चाहिँ शैतानको योजना हो। तर बाइबलले त्यसो भन्दैन। यही इस्राएलीहरूलाई परमेश्वरले भन्नुभयो छैठौँ दिनसम्म मात्रै जानु, सातौँ दिन नजानु। तर धेरैजना इस्राएलीहरू सातौँ दिनमा मन्ना बटुल्न गए, उनीहरूले के पनि पाएन। मेरो प्रिय मित्र, आजको दिनमा पनि शैतानले यसरी नै उक्स्याउँछ। सातौँ दिनमा गर्दै गर्दा त अझै धेरै हुन्छ नि, ए चर्च जानु सट्टा त व्यापार गऱ्यो भने अझै राम्रो हुन्छ नि, चर्च जानु सट्टा त घुम्न गयो भने अझै शान्ति हुन्छ नि, चर्च जानुको सट्टा चाहिँ साथीभाइसँग भेट गर्यो भने त फ्रेस हुन्छ नि। यस्ता धेरैवटा कुरा ल्याउँछ मेरो प्रिय मित्र। यो शैतानबाटको, यो दुष्टबाटको अधिकारका कुराहरू हो। जब तपाईँ प्रभुको राज्यमा खडा हुनुहुन्छ भने तपाईँको जीवनको हरेक परिस्थिति बदल्न सक्ने महान परमेश्वरले तपाईँको जीवनलाई बदल्नुहुनेछ, तपाईँको अवस्थाहरूलाई बदल्नुहुनेछ अनि तपाईँलाई आशिषमा ल्याउनुहुनेछ। मेरो प्रिय मित्र, शैतान चलाक छ, धूर्त छ। यसको धूर्त्याइलाई तपाईँ र मैले पक्रिनु नै पर्छ। किन त भन्दा परमेश्वरको वचन नै हाम्रो निम्ति यही नै दिएको छ। परमेश्वरको करार पालन गर्दै गर्दा, परमेश्वरको आज्ञामा व्यवस्थामा चल्दै गर्दा त्यो मानिसलाई कहिले पनि के भन्छ कमजोरी हुँदैन, त्यो मानिस कहिले पनि लड्दैन। मेरो प्रिय मित्र, हामीलाई लाग्छ हामी बिग्रियौँ, हामी नास्यौँ, शनिबार हामीले पसल बन्द गर्नु पर्यो, शनिबार हामीले अफिस छोड्नु पर्यो, शनिबार हामीले घरको कामहरू छोड्नु पर्यो भन्दै गर्दा हामीलाई घाटा भए लाग्छ। तर मेरो प्रिय मित्र, स्वर्गको राज्यले त्यो कहिले गर्दैन। तपाईँको स्वास्थ्यमा परमेश्वरले सहायता गर्नुहुन्छ, तपाईँको पारिवारिक सम्बन्धमा परमेश्वरले सहायता गर्नुहुन्छ, तपाईँको आर्थिक जीवनमा परमेश्वरले सहायता गर्नुहुन्छ। आज धेरै मानिसहरू धेरै कमाउने भएका छन्, धेरै नै प्रशस्त मात्रामा कमाउने भएका छन्, दैनिकी रूपमा लाखौँ कमाउने मानिसहरू भएका छन्। तर तपाईँलाई थाहा छ किन परिवारमा शान्ति छैन, किन छोराछोरी टेरिएको छ, श्रीमती टेरिएको छ, श्रीमान टेरिएको छ? तपाईँलाई बुझ्नु भएको छ एउटै कुरा, किनभने उनीहरूले परमप्रभुको आज्ञालाई मान्दैनन्। उनीहरूसँग रुपियाँ पैसा त छ, धन सम्पत्ति त छ, प्रशस्तताको सबै ऐसाराम छ, ठुलो ब्याङ्क ब्यालेन्स छ, तर फरक के पनि परेन। किन? किनभने उसको छोरा कहाँ छ, छोरी कता छ, श्रीमान कता छ, श्रीमती कता छ, अत्तो पत्तो छैन। यो के हुँदैछ? यो हुँदै गरेको एउटै कुरा हो मेरो प्रिय मित्र, उसले परमेश्वरलाई दिनुपर्ने कुरा दिएन। तर यदि तपाईँ परमेश्वरको आज्ञामा जाँदै हुनुहुन्छ, होला तपाईँसँग केही कुरामा रुपियाँ पैसा घटी कमी होला, तर याद गर्नुहोस् त, तपाईँको छोराछोरी तपाईँको आज्ञाकारी छ, तपाईँको श्रीमती तपाईँको आज्ञाकारी छ, तपाईँको श्रीमान तपाईँको सँग छ, तपाईँको वास्ता प्रेममा रहेको छ, तपाईँको निम्ति तपाईँहरू एक दुसरामा एउटा प्रेम छ जो प्रशस्तता हुँदै गर्दा उनीहरूसँग भएका छैन। संसारमा तपाईँले हेर्नुहोस् त, उनीहरूसँग सबै कुरा प्रशस्तता छ, तर हामीले धेरै धेरै ठुल्ठुला मान्छेहरू डिभोर्स भयो भन्ने सुनेका छौँ। धेरै धेरै मानिसहरू चाहिँ आफूसँगै बस्दैनन् भन्ने कुरा सुनेका छौँ। किन? किन उनीहरूसँग सबै कुरा छ त, उनीहरू प्रशस्ततामा जिउँदैछन् त, फेरि किन उनीहरूसँग यस्ता कुरा हुँदैछ? किनभने उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेका छन्। भजन सङ्ग्रहको पुस्तक 78:10 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, तिमीहरूले परमप्रभुको करार पालन गरेनन् र उहाँको व्यवस्थामा चल्न इन्कार गरे। तिनीहरूले उहाँका कामहरूलाई बिर्से र ती आश्चर्यका कामहरू जुन उहाँले तिनीहरूलाई देखाउनु भएको थियो, तिनीहरूका पिता पुर्खाहरूका नजरको सामुन्ने उहाँले मिश्र देशमा स्वारको मैदानमा अचम्म अचम्मका कामहरू गर्नुभयो। उहाँले समुद्रलाई दुई भाग गर्नुभयो र तिनीहरूलाई बीचबाट पारी छोडिदिनु डोर्याउनु भयो र उहाँले पानीलाई पर्खाल चाहिँ खडा गरिदिनु भयो। दिउँसो उहाँले तिनीहरूलाई बादल र राति अग्निको प्रकाशमा अगुवाई गर्नुभयो। उहाँले उजाड स्थानमा चट्टानहरूलाई दुई भाग पार्नुभयो र सागरमा झैँ प्रशस्त पानी पिउन दिनुभयो। उहाँले चट्टानबाट पानीको धारा निकाल्नुभयो र पानी नदी झैँ बगाउनुभयो। हेर्नुहोस् है, भजन सङ्ग्रह 78 जसको 10 देखि 16 सम्म पाठ गर्दै गर्दा यहाँनिर परमेश्वरले गरेका कामहरू देखाउनुहुन्छ। अनि यो गर्दै गर्दा तरै पनि ती मानिसहरूले परमेश्वरको करारलाई पालन गरेनन्, तरै पनि ती मानिसहरू परमप्रभुको व्यवस्था अनुसार चलेनन् भनेर लेखेको हामी पाउँदछौँ। आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँले यदि परमेश्वरको निम्ति भनिकन कुनै पनि कुरा गर्नुहुन्छ, उहाँको करार, उहाँको व्यवस्था र उहाँको आज्ञालाई तपाईँले पालन गर्नुहुन्छ भने तपाईँलाई कहिल्यै घटी हुँदैन। हो, 6 दिनसम्म काम गर्दै गर्दा तपाईँको शरीर कति दुर्बल भएको होला, कति थकान भएको होला, सातौँ दिन परमेश्वरले तपाईँलाई विश्राम दिँदै हुनुहुन्छ, किनभने तपाईँको शरीरलाई तन्दुरुस्त बनाउन चाहँदै हुनुहुन्छ। आज मानिसको जीवनमा धेरै हेर्नुहोस् त, किडनीको समस्या, किडनी फेल भएको छ, मुटुको समस्या छ, हृदयघातका समस्याहरू भएको छ, विभिन्न प्रकारको यति ठुल्ठुलो जटिल रोगहरूले समस्या समातेको छ। किन? किनभने उनीहरूसँग समय नै त छैन आफ्नो शरीरलाई ख्याल गर्ने। हरेक कुरा हामी एउटा बाइकलाई त हामीले हप्ता हप्ता दिनमा अथवा महिनामा दुईचोटि हामी सर्भिसिङ गर्छौँ। किन सर्भिसिङ गर्नु परेको? त्यसको मोबिल चेन्ज गर्नुपर्ने, कतै नट बोल्टु ढिला भएको छ कि हेर्नुपर्ने। अनि के परमेश्वरले तपाईँलाई दिनुभएको सातौँ दिन त्यसको लागि होइन होला त? सातौँ दिन तपाईँको जीवनमा पनि त कतिवटा कमजोरीका कुराहरू होला। सातौँ दिन तपाईँलाई परमेश्वर तपाईँको शरीरमा पनि विश्राम दिकन तपाईँलाई आशिष गर्न चाहँदै हुनुहुन्छ, जसले गर्दै गर्दा तपाईँको जीवनबाट बिमारी हटिकन जान्छ, तपाईँको दुर्बलताहरू नाश भएर गएको हामी देख्न पाउँदछौँ। आज हामी नेपालमा छौँ, त्यसकारण हाम्रो आफ्नो फरक योजना र उद्देश्य छ। तर हामीले धेरै ठुल्ठुला राष्ट्रलाई तपाईँले हेऱ्यो भने उहाँहरूको जीवनमा त हामीले यो कुरा पाउँछौँ। उनीहरूले एक हप्तामा एक दिनलाई चाहिँ साँच्चै नै साँच्चै विश्राम दिनको रूपमा उनीहरूले मान्दै गरेका हुन्छ। अनि डाक्टरहरूले पनि हामीलाई यही कुरा सल्लाह दिनुहुन्छ कि एक दिन चाहिँ विश्राम चाहिन्छ, हाम्रो शरीरको थकान दूर गर्नको लागि, शरीरलाई ताजगी र स्फूर्त बनाउनको लागि एक दिन चाहिँ हाम्रो निम्ति विश्राम चाहिन्छ। अनि यो चाहिँ परमेश्वरको आज्ञा हो मेरो प्रिय मित्र। तर शैतान के भन्छ, त घोटिनुपर्छ, त घोटिनुपर्छ, त घोटिनुपर्छ। अनि हामी यति धेरै घोटिन्छौँ, यति धेरै घोटिन्छौँ कि यसको लामो आयु हुँदैन, यो बिचमै टुङ्गिन्छ। धेरैजना मानिसको तपाईँले देख्नु भएको छ। तर यदि तपाईँ परमप्रभुको आज्ञामा रहनुभयो भने तपाईँको आयु लामो भएर जान्छ। तपाईँ परमेश्वरको आशिषसँग जोडिनु भएको हुन्छ, तपाईँ परमेश्वरको उपस्थितिसँग जोडिनु भएको हुन्छ अनि अन्धकारको योजनालाई तपाईँ रद्दै गर्नुभएको हुन्छ। तपाईँको परिवारमा शान्ति हुन्छ, तपाईँका छोराछोरीहरू ठिक ठाउँमा हुन्छ, तपाईँको परिवारमा एकअर्कासँग मेलमिलाप हुन्छ। अनि जब तपाईँले यी कुराहरू बुझ्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँ शैतानको योजनालाई रद्द गर्दै पवित्र आत्माको शक्तिलाई, पवित्र आत्माको शान्तिलाई आफ्नो परिवारमा ल्याउँदै गर्नुभएको हुन्छ। धेरैपल्ट हामी सुन्छौँ, हामी युट्युबमा, फेसबुकमा, इन्स्टाग्राममा धेरै ठाउँमा हामी सुनेका हामीले पाउँछौँ, मेरो बाबाले मेरो आमाले मेरो लागि समय कहिले पनि छुट्याउनु भएन। त्यो नानीहरू वास्तवमा डिप्रेसनमा परेका हुन्छन्। त्यो नानीहरूले आमा बुवाको समय पाउँदैन। हो, आमा बुवाले उनीहरूको लागि धन जुट्याउँछ, राम्रो शिक्षा जुटाउँछ, राम्रो ठाउँ जुटाउँछ, तर उनीहरूले आमा बुवाको माया पाउँदैन, उनीहरू डिप्रेसनमा जान्छन्। त्यही डिप्रेसनको कारण कतिजना मानिस त कुलतमा गएको पनि हामीले देखेका छौँ। के गर्नु हेर्नुहोस् त मेरो प्रिय मित्र, किन यो हुँदैछ त भन्दा शैतानको चाहना चाहिँ त्यही नै हो। शैतानले हामीलाई भन्छ कमा कमा कमा, किनभने पैसा भएन भने त संसारले तँलाई हेर्दैन भन्छ। हो मेरो प्रिय मित्र, कतिपल्ट हाम्रो जीवनमा यस्तो होला, तर तपाईँले आफ्नो परिवारलाई पनि त समय दिनुपर्छ, तपाईँले आफ्नो परमेश्वरलाई पनि त समय दिनुपर्छ, जसले गर्दै गर्दा तपाईँको परिवारमा शान्ति आउँछ, परिवारमा समृद्धि आउँछ अनि एकअर्कासँग तपाईँको सम्बन्ध बढ्छ, जसले स्वर्गसँग तपाईँको सम्बन्धलाई बढाएको हुन्छ। जसलाई हामी बाइबल धर्मशास्त्रमा गएर हेऱ्यौँ भनेदेखि चाहिँ के भन्छ, मोसाले परमेश्वरबाट पाएको आज्ञा, छैठौँ दिनसम्म काम गर्नु, सातौँ दिनमा विश्राम गर्नु, घरबाट बाहिर ननिस्किनु, कुनै पनि काम नगर्नु, सातौँ दिनको लागि छैठौँ दिनमा सबै कुरा तयार गर्नु, तपाईँहरू परिवारमा एकसाथ बस्नुहोस्, आराधना गर्नुहोस्, प्रभुको महिमा गर्नुहोस्, वचनलाई अध्ययन गर्नुहोस्, खुसी हुनुहोस्, रमाहट गर्नुहोस्, मण्डलीमा जानुहोस्, मण्डली परिवारसँग एकसाथमा बस्नुहोस्। यसले तपाईँको जीवनमा समृद्धि ल्याउँछ मेरो प्रिय मित्र। किनभने यो प्रभुको आज्ञा हो, मैले बोलेका कुरा होइन। कतै केही गलत भए तपाईँहरू आफ्नो बुझक्के हुनुहुन्छ, तपाईँ बाइबल राम्रो विद हुनुहुन्छ, तपाईँहरू आफ्नो तरिकाले गर्नुहोला। तर मैले यो वचनबाट बुझेको एउटै कुरा, शैतान हामीलाई यसरी पनि फसाउँदैछ, शैतानले हाम्रो विरुद्धमा यसरी पनि काम गर्दैछ कि हामी कसरी हुन्छ परमेश्वरको व्यवस्था बाहिर जाओस् अनि परमेश्वरको आशीर्वादबाट वञ्चित होस्, किनभने यो दुष्टको योजना हो। आउनुहोस् हामी आजको दिन शैतानको योजनाहरूलाई तोड्दै, पवित्र सबातलाई पालन गर्दै, परमेश्वरको राज्यलाई घोषणा गर्दै परमेश्वरको महिमामा खडा हुनेछौँ। कतिजनालाई लाग्छ होला मेरो त अफिसले मलाई छुट्टी नै दिँदैन, मैले के गर्ने। परमेश्वर तपाईँको कुरालाई बुझ्नुहुन्छ मेरो प्रिय मित्र। आज परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ, हामी अनुग्रहको समयमा छौँ, अनुग्रहले हामीलाई घेर्नु भएको छ। तपाईँको परिस्थिति, तपाईँको अवस्था परमेश्वर बुझ्नुहुन्छ। तर तपाईँ जहाँ भए तापनि सबातलाई पालन गर्नुहोस्। तपाईँ ड्युटीमै बस्दाखेरि पनि तपाईँ परमप्रभुको उपस्थितिमा जानुहोस्। प्रभु आज तपाईँको सबात हो, तपाईँले मलाई दिनुभएको विश्राम दिनु हो, तर मेरो काम, मेरो व्यस्तता तपाईँ परमप्रभु जान्नुहुन्छ, किनभने तपाईँको हृदय जान्ने परमेश्वर हुनुहुन्छ। तपाईँ साँचो बोल्दै हुनुहुन्छ, झुट बोल्दै हुनुहुन्छ, परमेश्वर जान्नुहुन्छ। तपाईँ जहाँ भए तापनि त्यो ठाउँमा बसिकन प्रभुको उपस्थितिलाई ग्रहण गर्नुहोला, प्रभुको उपस्थितिमा रहनुहोला र आफ्नो निम्ति भनिकन तपाईँको लागि कुनै एउटा फेरि दिन छुट्याइएको होला, शनिबार नहोला, तपाईँ अर्को दिन तपाईँले छुट्टी पाउनुहुन्छ, त्यो दिन आफू फेरि पनि परमेश्वरको उपस्थितिमा जानुहोला, परमेश्वरसँग आराधना गर्नुहोला, परिवारसँग बसिकन रमाहट गर्नुहोला, जसले तपाईँको जीवनमा शान्ति, आनन्द अनि भरिपुरी र तपाईँको स्वास्थ्यमा चङ्गाई ल्याउनुहुनेछ। हुन्छ, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल छौँ, कमजोर छौँ, धेरैवटा कुरामा चुकेका छौँ। तपाईँ आज्ञा गर्नुहुन्छ, हामी अनाज्ञाकारी हुन्छौँ। तपाईँ यो नगर भन्नुहुन्छ, हामी त्यही गर्छौँ। तपाईँ नजा भन्नुहुन्छ, हामी त्यही जान्छौँ। तपाईँ नखा भन्नुहुन्छ, हामी त्यही खान्छौँ, किनभने हामी मानिस हौँ प्रभु। हाम्रो जीवनबाट गल्ती भएको छ, हाम्रो बुझाइमा गल्ती छ, हाम्रो हेराइमा गल्ती छ, हाम्रो व्यवहारमा गल्ती छ। आजको दिन तपाईँको चरणमा आउँछु। हो पवित्र आत्मा परमेश्वर, सुन्ने हरेकलाई र बोल्ने म आफैलाई पनि तपाईँले अनुग्रह गर्नुहोस्। हामीले तपाईँको अनाज्ञाकारिताको जीवन जिएको कारण प्रभु तपाईँलाई पनि हामीसँग कति दिक्क लाग्दो हो प्रभु। आजको दिन तपाईँसँग एउटै कुरालाई माग्छु, हामीलाई तपाईँको आज्ञाकारी छोरा हुन सिकाउनुहोस्। हामीले धेरैपल्ट संसारका धन सम्पत्तिलाई थुपारेका छौँ, तर हामीले हाम्रो परिवार गुमाएका छौँ। हामीले संसारका मान इज्जतलाई कमाएका छौँ, तर आफ्ना छोराछोरीले हामीलाई गुमाएका छौँ, किनभने शैतानको योजना चाहिँ यही नै हो प्रभु। अनि आजको दिन हाम्रो परिवार, हाम्रा छोराछोरी, हाम्रा आमा बुवा, हाम्रा आफन्त एक ठाउँमा रहिकन तपाईँको आराधना गर्नु, तपाईँको महिमा गर्नुको निम्ति हामीलाई छुट्याउनुहोस्। मेरो पिता परमेश्वर तपाईँ प्रबल हुनुहुन्छ। मेरो पिता परमेश्वर तपाईँ शक्तिशाली हुनुहुन्छ। मेरो पिता परमेश्वर तपाईँ अनुग्रही हुनुहुन्छ। तपाईँको अनुग्रहले हामीलाई भर्नुहोस्, तपाईँको आत्माको शान्तिले हामीलाई भर्नुहोस्, तपाईँको सुरक्षाले हामीलाई घेर्नुहोस् र तपाईँको अनन्त महिमा हाम्रो जीवनमा खडा गरी हामीलाई आशिष गर्नुहोस्। दुष्टको योजना र त्यसका युक्तिहरूलाई जान्दै, त्यसका क्रियाकलापहरूलाई रद्द गर्दै पवित्र आत्माको शान्ति घोषणा गर्नलाई हामीलाई अगुवाई गर्नुहोस्, किनभने हामी तपाईँसँग छौँ र तपाईँको प्रेम हामीसँग छ। किनभने तपाईँले इस्राएलीलाई जसरी महान प्रेम देखाउनु भयो, अचम्मको कामहरू देखाउनु भयो, सो कुरालाई हामीले पढेका छौँ र हाम्रो व्यक्तिगत जीवनमा पनि तपाईँले शक्तिशाली काम गर्नुभएका छौँ, सो कुरालाई देखेका छौँ। आजदेखि त्यसकारण तपाईँको आज्ञालाई मान्ने, तपाईँको आज्ञाअनुसार जिउने छोराछोरीलाई हामीलाई तुल्याउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै छोडाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हाम्रो परमेश्वर महान र भला हुनुहुन्छ अनि भला परमेश्वरको साथमा हामी भएको कारण उहाँले हाम्रो जीवनमा भलाइ नै गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, तपाईँलाई त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला र साथै नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियो हाल्छौँ तपाईँलाई नोटिफिकेसन आउनेछ र तपाईँ हामीसँग बसिकन हामी एक दुसरासँग आशिषको सेवकाई गर्न, सङ्गति गर्न हामी सक्नेछौँ। यो वचन तपाईँलाई कतिको आशिषमय लाग्यो? यदि तपाईँलाई यो वचनले तपाईँको जीवनमा काम गरेको छ भने यो वचनलाई तपाईँले आफ्ना प्रियजनहरूमा, मित्रजनहरूमा र आफन्तजनहरूमा तपाईँले यसलाई सेयर गरिदिनु होला। धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई बाँडिदिनु होला, जसले गर्दै गर्दा बेथेल परिवार अझै धेरै समृद्ध बढ्नेछ, वृद्धिमा जानेछ। परमेश्वरको महिमा हामीद्वारा हुनेछ। तपाईँको प्रार्थना हाम्रो निम्ति महत्त्वपूर्ण छ। तपाईँहरू हाम्रो लागि धेरै प्रार्थना गरिदिनु होला। तपाईँहरूका कुनै पनि प्रार्थनाका विषय छन् भने तल दिएको वाट्सएप नम्बरमा अथवा कमेन्टमा तपाईँले पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। परमेश्वरको शान्तिले, परमेश्वरको आनन्दले तपाईँ र मलाई भर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको व्यवस्था पालन गरिकन, उहाँको आज्ञा पालन गरिकन उहाँको सबातलाई पुरा गर्ने मन, हृदय र समझ परमेश्वरले हामीलाई खोलिदिनु भएको होस्।